नमस्कार, यो हो डे टु डे न्युज नेटवर्कमा यहाँहरूलाई स्वागत छ। हामी निकै महत्त्वपूर्ण समाचारका साथ उपस्थित भएका छौँ। आज दिनभर कहाँ के भइरहेको छ र कस्तो अवस्था चलिरहेको छ, यी यस्तै ताजा महत्त्वपूर्ण समाचारका साथ उपस्थित भएका छौँ। कृपया अन्त्यसम्म साथ दिनुहोला। यदि अहिलेसम्म हाम्रो च्यानलसँग जोडिनु भएको छैन भने सब्सक्राइब गरी साथमा रहेको बेल आइकनलाई दबाई हामीसँग जोडिन नबिर्सनुहोला। सबै समाचारहरू उत्तिकै महत्त्वपूर्ण छ। ओली प्रचण्ड सहमतिको 23 दिनपछि कोशीमा पुरानै नेतृत्वमा नयाँ गठबन्धन, गृहमन्त्रीको हतारो, फिल्डबाटै निर्देशन, प्रहरी प्रशासन नै अलमल परेको अवस्था। बालेनको बेडेन शैलीमा ओली देउबा र प्रचण्ड बढ्दैछ मनोबल, आखिर किन यस्तो भइरहेको छ त? जसले उम्मेद्वारको आश्वासन दिएको छ ती सबै आजबाट खारेज भए, रवि लामिछानेको भनाई। लुम्बिनी प्रदेशका मुख्यमन्त्री आचार्यले पाए विश्वासको मत, प्रधानमन्त्रीलाई प्रश्नोत्तरमा सरिक हुन रुलिङ प्रतिनिधि सभामा 78 दिनको विपक्षीको अवरोध हट्यो। संघीय र सरकार बीच सहमति भएसँगै व्यवसायीहरूले आन्दोलनका सम्पूर्ण कार्यक्रमहरू स्थगित गरे। उज्यालो नेपाल पार्टीद्वारा आन्दोलनको घोषणा। राष्ट्रिय सभामा हंगामा, रासपा सांसद सुनारलाई कारबाही गर्न विपक्षी दलहरूको चेतावनी। उपसभामुख ठाकुरले दिहिन किशोर श्रेष्ठ विरुद्ध प्रहरीमा जाहेरी। मधेसमा ट्रान्सफर्म चोरी बढ्दै, प्राविधिक र प्रहरी नै हैरान। प्रतिनिधि सभाको बैठक बस्दै चार मन्त्रीले सम्बन्धित प्रश्नको उत्तर दिने कार्यसूची। पहिले झोले अहिले आभास, आखिर के भइरहेको छ त नेकपा एमालेमा? पाँचौं महिनामा चलायमान बने सभामुख, प्रधानमन्त्रीलाई जवाबदेहीता बनाउने प्रयास। भारतसँगको सैन्य कूटनीतिक भूराजनीतिकसँग जोडिन्छ मानवता सेनापति प्रचलनमा। यी यस्तै महत्त्वपूर्ण समाचार छन्, हामीसँगै रहनुहोला। कहाँबाट हेर्दै हुनुहुन्छ, के भन्न चाहनुहुन्छ, कृपया तलको कमेन्ट बक्समा गएर कमेन्ट पनि गर्न सक्नुहुनेछ। अब भने सुरु गरौँ विशेष खबर। पाँचौं महिनामा चलायमान बने सभामुख, प्रधानमन्त्रीलाई जवाबदेही बनाउने प्रयास। सभामुख डीपी अर्यालमाथि विपक्षीहरूका तीनवटा प्रश्न र आरोपहरू थिए। एक, उनले सरकारमाथि संसदमा उठेका प्रश्नप्रति प्रधानमन्त्री बालेन्द्र शाहलाई जवाबदेही बनाउन सकेनन्। नम्बर दुई, दुई संसदमा अमर्यादित ढङ्गले वाद विवादप्रति हुँदा उनको निर्णायक र निर्णय गर्न सकेनन् भन्ने र त्यस्तै भएको थियो भने नम्बर 3 संसदको नेता बन्नुपर्नेमा सभामुख सत्ताका लाचार छाया जस्ता गरी अगाडि बढेको भन्दै आरोप लागिरहेको थियो। 1900 देखि सुरु संसदले पाँचौं महिना लाग्दासम्मका थुप्रै थुप्रै दृश्यवालीहरू हेर्दा यी प्रश्न र आरोपहरू निराधक लाग्न गर्दथे। तर भदौ लाग्ने बित्तिकै सभामुख अर्यालले आफ्नो रक्षात्मक छविलाई एकाएक आक्रामक रूपले बदलेका छन्। सभामुख अर्यालले सोमबार तीनवटा घटना अघि सार्दै सरकारलाई रुलिङ गरेका छन्। नम्बर पहिलो, प्रतिनिधि सभा नियमावली अनुसार सांसदका प्रत्यक्ष प्रश्नोत्तरमा सहभागी हुन प्रधानमन्त्री बालेन्द्र शाहलाई रुलिङ। नम्बर 2, जाजरकोट भूकम्प प्रभावित क्षेत्रको विषयमा संसदमा उठेका प्रश्नको जवाब दिन सम्बन्धित मन्त्रीलाई 3 दिनको समय तोकिएको निर्देशन। नम्बर 3, धादिङका सन्तोष राईको शव कम्बोडियाबाट नेपाल झिकाउने सन्दर्भमा भएको प्रयासबारे सदनलाई जानकारी गराउन सम्बन्धित मन्त्रीलाई 3 दिनको समय तोकेर निर्देशन दिएको छ। प्रधानमन्त्री बालेन्द्र शाहलाई संसदमा उपस्थित भएर सांसदहरूका प्रश्नको जवाब दिन रुलिङ नगरेकै कारण 78 दिनसम्म विपक्षी दलहरूको अवरोध निरन्तर रह्यो। त्यो आजैदेखि हटेको छ। 17 जेठमा प्रतिनिधि सभामा उपस्थित भएर प्रधानमन्त्री बालेन्द्र शाहसँगको सीमा विवाद सम्बन्धी दुईवटा विधेयक राखिएका थिए। पहिलो यस सम्बन्धी हामीले भारत र चाइनालाई मात्रै नभएर इङ्ल्यान्ड सरकारसँग पनि कुरा गरेका छौँ। उहाँले ब्रिटिस इन्डिया छोड्दै गर्दाको समस्या अहिलेसम्म हाम्रो भइरहेको र यसलाई इङ्ल्यान्डले पनि सरकार राख्नुपर्ने हाम्रो मान्यता हो, प्रधानमन्त्रीको जवाब थियो। नम्बर 2, तपाईहरूलाई एउटा कुरा अचम्म लाग्न सक्छ होला, मैले अस्ति प्रधानमन्त्री भएपछि मात्रै थाहा पाएँ भारतले नेपालको जग्गा मात्र होइन, नेपालले पनि भारतको जग्गा मिचेको रहेछ ठाउँ ठाउँमा। यसमा पनि प्रधानमन्त्रीको निकै विवादित छवि बनेको थियो। एकातिर प्रधानमन्त्री बालेन्द्र शाहले लिपुलेखको सीमा विवादबारे भारत र चीन बाहेक अर्का मुलुकसँग समेत सरकारको गरेको काम कारबाही भन्ने अनि यता आएर यस्तो भन्ने भन्दै निकै आलोचना भइरहेको थियो। अहिले आएर यसलाई पनि समाधान गर्नुपर्नेमा बालेन्द्र शाह अब जवाबदेहिता बन्न थालेको प्रश्न देखिएको छ।
पहिले झोले अहिले आभास, आखिर के भइरहेको छ त? गत वर्ष जेठ 15 गते एमाले काठमाडौँमा गणतन्त्र उत्सव कार्यक्रम आयोजना गरेको थियो। त्यसबेला सरकारको नेतृत्व एमाले नै गरिरहेको थियो। बिहानैबाट गणतन्त्र दिवसको सरकारी कार्यक्रमहरू रत्नपार्क क्षेत्रमा ट्राफिक केही विडम्बन थिए। दिउँसो फेरि त्यही स्थानमा एमालेको छुट्टै गणतन्त्र उत्सव मनाउने कार्यक्रमले आगमन झन बिथोलिएको थियो। एमालेको तामझामले सामाजिक सञ्जाल रङ्गिएका थिए, जहाँ एमालेलाई नरुचाउनेहरूका अधिकांश कमेन्टहरू थिए। एमाले झोलेहरू सत्तामा बसेको पार्टीको कार्यशैलीलाई लिएर चिडिरहेको जनताले निरन्तर झोले भन्दै टिप्पणी गरिरहेको प्रधानमन्त्री समेत रहेका अध्यक्ष केपी शर्मा ओलीलाई थाहा नहुने कुरै भएन। जेठ 17 गते काठमाडौँको टोखामा भएको एमाले नेपाल बुद्धिजीवी परिषदको 11औं महाधिवेशनमा ओली प्रमुख अतिथिको रूपमा सहभागी भएका थिए। त्यहाँ उनले आफ्नो भाषणको मूल विषयवस्तु नै झोले शब्द बनाएर पार्टीको झोले हुनु गर्वको कुरा भन्दै उनले लामो व्याख्या गरेका थिए। मलाई अलिकति पनि अप्ठ्यारो लाग्दैन, म जनताको झोला बोकेर हिँड्ने मान्छे हो। जनताको हितहरूको झोला बोक्ने, जनताको हितको झोला बोक्ने, गौरवको झोला बोक्ने, परिवर्तनको झन्डा उठाउने झोले हो। के भयो त झोले भन्दा, उनको प्रश्न थियो। बुद्धिजीवीहरूको कार्यक्रम भएको बेला उनले बुद्धिजीवीहरूलाई पनि इङ्गित गर्दै जेमा पनि खोट देख्ने तथा कथित आलोचनात्मक चेतबाट माथि उठ्नुपर्ने चेतावनी दिएका थिए। ओलीले झोले शब्दको यति व्याख्या गर्दै गर्वको कुरा गरेपछि उनका सोसल मिडिया र क्याम्पेनहरूलाई मसला पुगिहालेको थियो। उनीहरूले सोसल मिडियामा पोस्ट तयार गरेर जेठ 19 गते ओलीको पेजबाट सार्वजनिक भयो म झोले अभियान। ओलीकै पेजबाट यस्तो अभियान सुरु भएपछि उनका अनुयायीहरू यस्तो पोस्टमा आफ्नो फोटो राख्दै सामाजिक सञ्जालहरूमा पोस्ट गर्नेको ट्रेन्डिङै चलेको थियो, जसको अग्रपंक्तिमा थिए उपाध्यक्ष विष्णु पौडेल, महासचिव शङ्कर पोखरेल, तत्कालीन उपमहासचिव पृथ्वी सुब्बा गुरुङ, विष्णु रिजालदेखि युवा विद्यार्थी नेताहरू समेत वडा क्षितिज थेवे लगायतका सयौं नेता कार्यकर्ताहरू थिए। तत्कालीन ओली समूहले झोले झोले गर्नुमा गर्व गरेको भन्दै पार्टीको अर्को पंक्तिले यो शैली नरुचाएका थिए। त्यस्तै सामाजिक सञ्जालमा पनि एमालेको प्रशंसा होइन, निन्दा झन बढेको थियो। अनेकौं निन्दा बीच पनि झोले हुनुमा गर्व छ भन्दै साथ दिएकाहरू अहिले अध्यक्ष ओलीको नजरमा कहिले कहिले काहीँ त के हुन्छ भन्नेमा आभास भइरहेका छन्। नेपाली वृत्तमा हेर्ने हो भने शब्दकोशको अनुसार आभास शब्दको अर्थ हुन्छ घर गृहिणीको ठेगाना नभएको। निष्पक्ष रूपमा भन्ने हो भने अब तिनै झोले भन्दै जसले दिएको थियो साथ उसीले हान्न थाल्यो लात भन्ने कुरा प्रश्न देखिएको छ। जसरी पनि अब केपी शर्मा ओलीलाई अध्यक्ष पदबाट हटाउनको लागि भित्रभित्रै ठुलो चालखेल भइरहेको छ। यसमा जसलाई ओलीले आफ्नो काखी च्यापे र ओलीलाई जसले ठुलो साथ दियो उनीहरूले नै केपी शर्मा ओलीलाई निकाल्नुपर्छ भन्ने आवाज उठिरहेको बेला यति बेला केपी शर्मा ओली छटपटिएको र यही छटपटीमा पूर्व पुगेको भन्दै यस्तो आरोप समेत लाग्ने गरेको छ। प्रतिनिधि सभाको बैठक बस्दै चार मन्त्रीले सम्बन्धित प्रश्नको उत्तर दिने कार्यक्रम रहेको छ। प्रतिनिधि सभाको बैठक आज बस्दैछ। मंगलबार बिहान 11 बजे सिंहदरबारमा बस्ने बैठकमा विभिन्न चारवटा मन्त्रालयसँग सम्बन्धित मौखिक प्रश्नको सम्बन्धित मन्त्रीहरूले उत्तर दिने कार्यक्रम रहेको छ। बैठकको कार्यसूची अनुसार परराष्ट्र मन्त्री, ऊर्जा जलस्रोत तथा सिँचाइ मन्त्री, संस्कृति पर्यटन तथा नागरिक उड्डयन मन्त्री र कृषि वन तथा पर्यावरण मन्त्रीले आफ्नो मन्त्रालयसँग सम्बन्धित मौखिक प्रश्नको उत्तर दिने भएका छन्। त्यस्तै प्रधानमन्त्री बालेन्द्र शाह तर्फबाट कानुन न्याय तथा संसदीय मामिला मन्त्री सोभिता गौतमले थारू आयोगको सातौं वार्षिक प्रतिवेदन 2081 साउन 2082 असार पेश गर्नेछिन्। बैठकमा परराष्ट्र मन्त्री शिशिर खनालले राहदानी पहिलो संशोधन विधेयक 2083मा विचार गरियोस् भन्ने प्रस्ताव प्रस्तुत गर्नेछन्। त्यस्तै कानुन मन्त्री गौतमले मेल मिलाप सम्बन्धी दोस्रो संशोधन विधेयक 2083 माथि विचार गरियोस् भन्ने प्रस्तावित प्रस्तुत गर्ने कार्यसूची रहेको छ। त्यस्तै कानुन गौतमले यी संयुक्त राष्ट्र सङ्घीय सामुद्रिक कानुन सम्बन्धी महासन्धि अन्तर्गतको राष्ट्रिय क्षेत्राधिकार भन्दा बाहिरका क्षेत्रका सामुद्रिक जैविक विविधताको संरक्षण दिगो प्रयोग सम्बन्धी सम्झौता पेश गर्नेछिन्। त्यसपछि भने आजको कार्यक्रममा संसदमा प्रश्नहरू उठ्नेछन् र त्यो प्रश्नको जवाब कसले दिने भन्ने कुरामा पनि सोही मन्त्रालय अन्तर्गत पर्ने देखिएको छ। यसैगरी अर्को महत्त्वपूर्ण समाचार रहेको उज्यालो नेपाल पार्टीद्वारा आन्दोलनको घोषणा। उज्यालो नेपाल पार्टीका अध्यक्ष कुलमान घिसिङले सरकारले विद्युत, सिँचाइ र सार्वजनिक सेवामा लगाएको कर वृद्धिको विरोध गर्दै देशव्यापी आन्दोलनको घोषणा गरेको छ। दुई तिहाई बहुमतको सरकारले ल्याएको बजेटको आम जनता र न्यून वर्गीय श्रमिकलाई मारमा पारेको भन्दै उनले आपत्ति जनाएका छन्। माइती घरमा हस्ताक्षर कार्यक्रममा अध्यक्ष घिसिङले सरकारले घरायसी विद्युतमा 5% र उद्योग, खानेपानी तथा सिँचाइमा 13% मूल्य अभिवृद्धि कर भ्याट लगाएर किसान र उपभोक्तामाथि अन्याय गरेको बताएका छन्। अध्यक्ष घिसिङले न्यून आय भएका राइड सेयरिङमा आबद्ध युवाहरूमाथि 5% भ्याट र व्यक्तिगत आयकर थोपरिएको तर उच्च पदस्थ सांसदहरूको करको दर न्यून रहेको भन्दै आक्रोश व्यक्त गरेका छन्। उनले सरकारको कर नीति मध्यम र न्यून वर्गीय जनताको हित विपरीत।